भइरहेछ यो चाहिँ फेरि क्या क्या हो यस्तो है, बुझ्नु नसक्ने। यसको चाहिँ राम्रै हुन्छ होला जस्तो लाग्दैछ, किनभने अहिलेसम्म यसले राम्रो दिइरहेको छ। फेरि एकदम 6 लिप भएको छ, 6वटा लिप छ होइन, एकदम हेल्दी हेल्दी प्लान्टहरू चाहिँ। यो मोन्स्टेरा चाहिँ ठुल्ठुलो छ साइजहरू। अनि यो चाहिँ सिल्भर सर्ट छ है। फक्सटेल हेर्नुहोस् न कस्तो राम्रो फुलिरहेछ फक्सटेलले हो। पानी चाहिँ कम्ती भएको छ जस्तो लाग्दैछ। यिनीहरूको सबै प्लेस चाहिँ पुगेको जस्तो त देख्दिनँ त, सबै रुट रट भएछ। हेर्नुहोस् न साथीहरू, यी रुट रट भएछ हो यस्तो। यो मैले यसलाई चाहिँ मैले केही बुझ्नु सकिनँ। Hello everyone, welcome back to my another video. म मन्जु पामिस्टे हजुरमा एउटा छोटो गार्डनिङ भ्लग उपस्थित भइसकेको छु। र अहिले भने चाहिँ म चाहिँ मेरो ग्रिन हाउसमा आइसकेको छु है। अनि आज चाहिँ मलाई मेरो ग्रिन हाउसमा मेरो नर्सरीमा के के छ, एउटा सानो भए पनि छ मेरो एउटा अब नर्सरी छ है। अनि के के छ, कसो कसो छ, के के हुँदैछ भनेर चाहिँ मलाई चाहिँ अब सेयर गर्न मन लाग्यो। अनि म चाहिँ साथीहरू प्रायःले मलाई चाहिँ कालिम्पोङको भनेर सोच्नु हुँदो रहेछ है। म चाहिँ कालिम्पोङबाट होइन, म चाहिँ सिक्किमबाट हो। अनि मेरो चाहिँ प्रायः जस्तो गार्डनिङ भ्लगहरू हुन्छ बेसी मात्रामा चाहिँ। अनि जतिजना प्लान्ट्स लभरहरू हुनुहुन्छ तपाईँहरू कन्टिन्यू भन्नुहोस् ल, किनभने म मेरोमा अहिले के के कसो कसो भइरहेछ अनि कसो कुन कुन प्लान्ट चाहिँ एभाइलेबल छ त्यो पनि बताउँछु है। अनि यस्तै छ। ल अब चाहिँ म चाहिँ देखाउँदैछु है के के छ, कसो कसो भइरहेछ भनेर है साथीहरू। अहिले चाहिँ अब फेरि एक त पऱ्यो बर्खा झरी होइन, एकदमै म अब के भन्नु, प्लान्टहरू चाहिँ एकदमै राम्रो हुन्छ यो समयमा। जुन जुलाई मतलब मे जुन जुलाईहरू त एकदमै यो वेदर चाहिँ अब यो सुइटेबल हुन्छ प्लान्टहरूको लागि चाहिँ। तर फुलहरूको लागि चाहिँ एकदमै उयो हुन्छ क्या यिनीहरू यो टाइममा चाहिँ। अनि कति फङ्गस लाग्ने, कति मर्ने, कति के हुने होइन, यस्तो हुन्छ नि त। ल साथीहरू कन्टिन्यू। ल साथीहरू यहाँबाटै सुरु गरौँ। यो चाहिँ ओरिया मोन्स्टेरा मैले टप कटिङ गरेको, यी एकदमै हेल्दी थियो, हेल्दी चाहिँ। अनि यसको पनि टप कटिङ गरेर निकालिसकेको छु हो। अन्त यहाँ चाहिँ तपाईँलाई एउटा चिज देखाउँछु ल। यस्तो डरलाग्दो खोर्सानी फलिरहेछ हेर्नुहोस् न, रातै पाकिरहेछ कि त्यहीँ नै सुक्न आँटिसक्यो यो खोर्सानी चाहिँ कस्तो फलेको। अनि यो एन्थुरियम, यो के भन्छ मोन्स्टेरा थाई कन्स्टेलेसन हो, थाई कन्स्टेलेसन है। हेल्दी नै छ यतिको त है। तपाईँहरूलाई मैले सेयर गरेको थिएँ है, ल्याएको पनि सबै रोपेको है। अनि त्यो यिनीहरू राम्रै छ है। यो जाइगेन्टियम चाहिँ अस्ति एउटा टुप्पीमा यहाँनिर किराले खाइदिएछ हौ, चट्टै तानेको त चुरी गयो कि यस्तो भइरहेछ। पट अग्लो भएर त देखाउनु पनि कस्तो भयो। एकदम हेल्दी छ यो पनि, राम्रो हुँदैछ प्लान्टहरू। यो पिपिरिनियम पिनातमको हेर्नुहोस् है साथीहरूले, के भन्नु अब यसलाई, कुन कलर आएको। यो चाहिँ राम्रै दिँदैछ भेरिगेसन चाहिँ यसको चाहिँ। अनि यिनीहरूको चाहिँ के भएको है यसको। अन्त अर्को एउटा देखाउँछु ल, त्यसकै छ एउटा, त्योसँगै कटिङ हानेको होइन। यसको चाहिँ फेरि यस्तो राम्रो भइरहेछ यी हेर्नुहोस् न साथीहरू हो, यी राम्रो भइरहेछ यो चाहिँ फेरि क्या क्या हो यस्तो है, बुझ्नु नसक्ने। यसको चाहिँ राम्रै हुन्छ होला जस्तो लाग्दैछ, किनभने अहिलेसम्म यसले राम्रो दिइरहेको छ भेरिकेसन है। तर यसको यहाँनिर फेरि एउटा चाहिँ पुरै ग्रिन आएछ होइन, अरू चाहिँ राम्रो छ है। योहरू चाहिँ एभाइलेबल छ है। यिनीहरूको चाहिँ अब दाम हेरेर हुन्छ यो चाहिँ। अन्त हेर्नुहोस् न फेरि यिनीहरूसँगै हालेको यो चाहिँ कस्तो मजाले हेल्दी भएर यत्रो ठुलो पनि भइरहेछ हो। यो हेर्नुहोस् न मेरो सिङ्गोनियम एल्बो भेरिगेटेड चाहिँ नि, आम्मामा यो त हरियो भइरहेछ त हौ। फेरि यिनीहरू चाहिँ यस्तो दामी भइरहेछ कि म्याच्योर फर्ममा चाहिँ यस्तो हुन्छ। किराले हेर्नु नि खाइदिएर यस्तो रड्डी गरिदिन्छ कि टुप्पीहरू। यसको पनि अब कटिङ हान्नु पनि भ्याएको छैन होइन। अन्त यो अब एन्थोरियमहरू अलिअलि भइगयो। अनि योहरू मोन्स्टेराहरू एभाइलेबल छ। एकदम 6 लिप भएको छ, 6वटा लिप छ होइन, एकदम हेल्दी हेल्दी प्लान्टहरू चाहिँ। यो मोन्स्टेरा चाहिँ ठुल्ठुलो छ साइजहरू। अनि यो चाहिँ सिल्भर सर्ट छ है, सिल्भर सर्ट है। अन्त यो मोजितो कि के भन्छ होइन यसलाई। अन्त यो चाहिँ त्यसकै यो टप कटिङहरू अघिको, त्यो पिनातमको टप कटिङ चाहिँ अघिको त्यो कटिङ हानेको त्यस्तो निस्केको होइन। यसको चाहिँ फेरि मुनिबाट चाहिँ यस्तो दामी भेरिगेसन भएको लिपहरू आयो कि आम्मामा सुपर छ नि यो त फेरि। योहरू यिनीहरू कटिङहरू हानेको छु हो। यो ऱ्याफिडोफोराहरू। यो चाहिँ फेरि छिटो ग्रोथ आउँछ यसको चाहिँ छिटो। यो के भन्छ यो मोन्स्टेरा ओरियोको कटिङ हानेर पनि मजाले आउँदैछ, छिटो आउँछ यिनीहरूको हो है। यो सिङ्गोनियम यिनीहरू छ है। अन्त यहाँ यस्तोहरू थुप्रै छ यस्तोहरू हो। अन्त अर्को के देखाउनु मन परेको थियो भने अन्त यहाँनिर मेरो चाहिँ सेन्सेपेरियाहरू एभाइलेबल छ साथीहरू। आमामामा क्या छिटो साइडबाट सुटहरू पनि आइसकेको छ हेर्नुहोस् त। अम्बो यो मैले बेसी भएको छैन नि लगाएको है, दामी सुटहरू पनि आइसकिसकेछ, दामी चाहिँ। यो उयोहरू पनि छ, के भन्छ यो सेन्सेपेरियाहरू पनि छ है। अब यो सकुलेन्टहरू त के अलिअलि हल्का फुल्का छ, तपाईँहरूलाई थाहै नै छ होइन। यो छ। अन्त यो एउटा के भन्छ यो उयसको यो यसको नाम पनि बिर्सेँ मैले, यो उयो नामै भन्नु आएन हौ, यसको नामै भन्नु आएन मलाई कि के भन्छ यो चाहिँ नि यस्तो विन्टर समर कहिले यसको लिप चाहिँ नि सुक्दैन कि, अनि एकदमै राम्रो लाग्छ मलाई यो प्लान्ट चाहिँ, साह्रै राम्रो लाग्छ कि। यहाँ हेर्नुहोस् न कस्तो जहिले न तहिले यतिकै झ्याम्मै भइरहेको हुन्छ। अन्त यसको लागि चाहिँ अब तपाईँहरूलाई चाहिन्छ भने चाहिँ मसिनो मसिनो कटिङहरू पनि छ है त साथीहरू। यसो ल यो। अनि यहाँनिर मन्सिराहरूको कटिङहरू भर्खर लगाएको है, हल्का फुल्का अलिअलि लगाएको छु हो। कत्रो ठुलो थियो हेर्नुहोस् न साथीहरू, आम्बो कत्रो ठुलो थियो यसको यो टपको हो, मेरो टप हो, तर यहाँ पट चाहिँ सानो भइरहेछ, पट सानो भइरहेछ। यसलाई म अझै यो अलिक दिन पट थिएन र मैले यसमा लगाइराखेको, अलिकति राम्रै उयो सरेपछि म अर्को पटमा ठुलो पटमा लगाउँछु यसलाई म। हो साथीहरू यस्तो छ है। यहाँनिर चाहिँ येलोको भेराइटीहरू, यो पनि मजाको देख्छ यस्तो भयो भने चाहिँ यसरी क्या। यिनीहरू चाहिँ पानीहरू चाहिँ बेसी दिनु हुँदैन कि, यसरी राख्नुपर्छ कि। कस्तो मजाको देख्छ हेर्नुहोस् न, राम्रो देखिरहेको छ है। अन्त यो ग्लोक्सिनिया लिएर यसपालि रोपेको, मेरो चाहिँ यहाँनिर त्यस्तो बेसी राम्रो हुँदैन नि त, त्यो भएर चाहिँ मैले यहाँ भित्रै राखेको छु है। यिनीहरू पनि मजाले सर्दैछ है, अझै लगाउनै छ। यिनीहरू भर्खर प्रपोगेट गरेको यो हाइब्रिड भेराइटीको सकुलेन्टहरू हो। अनि यो मेरो जाइन्ट भेराइटीको हो है, एकदमै भन्दा पनि एकदमै हेल्दी भएको छ। अन्त यसलाई चाहिँ म के गर्नु, बाहिर निकाल्नु पर्ने खास चाहिँ है, जग्गै छैन राख्ने ठाउँ। अनि मैले फर्स्ट पिन्च सेकेन्ड पिन्च गरेर पनि साथीहरू यहाँ दिएको छु। फर्स्ट पिन्च गरेर यत्रो यत्रो ठुलो भएर पनि सेकेन्ड पिन्चमा पनि यत्रो ठुल्ठुलो आइसकेको छ। यो चाहिँ सायद अग्लो नै हुन्छ होला जस्तो लाग्दैछ, किनभने ग्रिन हाउसमा हौसिन्छ नि त, यिनीहरूलाई बाहिर निकाल्नु पर्ने थियो है। सोच्दैछु अब निकाल्नु चाहिँ निकाल्नै पर्ने छ हो। अनि यो चाहिँ मल्टिफ्लोरा हो साथीहरू। यो मल्टिफ्लोराले चाहिँ यसपालि हेरौँ कस्तो के यसको रिजल्ट चाहिँ कस्तो हुँदो रहेछ है, हेर्दै जाउँ। फर्स्ट पिन्च सेकेन्ड पिन्च भइसकेको छ यसको पनि। अन्त यहाँ अब सकुलेन्टहरू तपाईँहरूलाई यो बताइदिइहालेँ। यिनीहरू चाहिँ अब यो सेन्सिभेरियाहरू यहाँ त सबै मेरो मल्टिफ्लोरै हो, मल्टिफ्लोरा र त्यो जाइन्ट भेराइटीमा छ। अनि ग्रान्डिफ्लोराहरू चाहिँ बाहिर रोपेको छ। अनि अर्को एउटा चाहिँ कुन चाहिँ छ भने नि साथीहरू, मेरो यो पेरेनियल पेटुनिया है। तपाईँहरूलाई चाहिएको छ भने चाहिँ यो पेरेनियल पेटुनिया भनेको चाहिँ वर्षैभरि फुलिबस्दो रहेछ हौ, हेर्नु न। अब पेटुनिया चाहिँ अर्को पेटुनिया चाहिँ अब फुल्यो सकिगयो नि, यो चाहिँ फुलिबस्छ एउटा दुइटा तिनवटा। अब यो सानो बोट छ होइन, तर पनि यसले फुलिराखेको छ हेर्नुहोस् न, त्यस्तो हुँदो रहेछ कि। अनि यो चाहिँ मन पऱ्यो मलाई होइन। अन्त यो पनि छ एभाइलेबल तपाईँहरूलाई। यहाँनिर चाहिँ मैले प्रपोगेट गर्नुको लागि चाहिँ अस्ति उयो गरेको सफा गर्दाखेरि होइन बोटलाई यस्तो भइरहेछ, अब लगाउनु पर्ने। अनि यहाँनिर मेरो फक्सटेल हेर्नुहोस् न कस्तो राम्रो फुलिरहेछ फक्सटेलले हो। पानी चाहिँ कम्ती भएको छ जस्तो लाग्दैछ। यिनीहरूको सबै प्लेस चेन्ज गरेको छु नि अहिले मैले। यो चाहिँ मेरो अहिले भन्नै पर्दा चाहिँ ग्रिन हाउस अलिकति मैले बनाएको छु। त्यहाँनिर त्यो ऱ्याक थिएन, त्यसलाई बनाएको छु, यो ऱ्याक थिएन, यो ऱ्याक बनाएको हो। अनि यो फक्सटेल चाहिँ अब यस्तो राम्रो भएको छ साथीहरू, हेर्नुहोस् ल, हेर्नुहोस् ल है। अनि यो जेरेनियमहरू फुल्दैछ है। यहाँ चाहिँ अब तपाईँहरूलाई मैले अस्ति भनेको छु, जेरेनियम चाहिँ मेरो हाइब्रिड छ, जेरेनियमहरू चाहिँ मैले कलेक्सन गरेको छु भनेर है। अब कमिङ सिजनमा हेरौँ के कस्तो यसले रिजल्टहरू दिँदो रहेछ है। यो चाहिँ ट्युलिप भेराइटीमा अनि मजाले फुलिरहेछ यो पनि, सिङ्गल पेटल हो यो। मैले चाहिँ यहाँनिर फुलेर फुल्छ कि त्यहाँदेखि म चाहिँ चुराइदिइहाल्छु, किनभने चाहिँ त्यो बोट हेल्दी हुँदैन अरे नि त, त्यो भएर चाहिँ जेरेनियम यो आइभी भेराइटीको मिठो कलर चाहिँ हेर्नुहोस् न कस्तो राम्रो कलर हो। अनि यो यिनीहरू पनि अब उयो हो, एभाइलेबल हो यो, के भन्छ यसलाई, क्याक्टसहरू हो।
यहाँनिर पनि छ खात्राङ खुत्रुङ प्लान्टहरू है। यो चाहिँ अब त्यो उयसको उयोहरू हो। यो मिलेनो हेर्नुहोस् न, यो मैले कटिङ टप कटिङ गरेको नि त, त्यो भएर चाहिँ भर्खरै नयाँ आउँदैछ मिलेनोको। यो ब्ल्याक कार्डिनल यिनीहरूको पनि अब अलिक दिन पछाडि, एक दुई दिन पछाडि रेडी हुन्छ, एभाइलेबल हुन्छ यो। यहाँनिर एक दुईवटा मैले ट्राई गरेको छु हो। अन्त अर्को चाहिँ मेरोमा कुन चाहिँ छ भन्दाखेरि चाहिँ यो पनि छ बर्ली म्याक्स। कतिवटा छ यसको यहाँभित्र हेर्नु सक्नुहुन्छ, 1 2 3 4 5वटा रहेछ, 5वटा सुट आएको छ यसबाट हो। लानुभयो भने फाइदा छ यो चाहिँ हो तपाईँहरूलाई। अनि यहाँनिर मैले पोन्सेटियाको कटिङहरू अस्ति पनि तपाईँहरूलाई मैले सेयर गरिसकेको छु है। पोन्सेटियाको कटिङहरू चाहिँ मेरो अब सरेकै हो, त्यो पत्ता मरेको छैन हो। हाइड्रेन्जियाको यहाँनिर चाहिँ हाइड्रेन्जियाको पनि कटिङ हानेको, यो त मैले तपाईँहरूलाई सेयर गरेँ नि। सेतै के हो भनेर सोच्नुहुन्छ होला, यो उयो के भन्छ रुट हर्मोन घोप्टेर नि सबै यस्तो भइरहेछ। यो पोन्सेटियाको चाहिँ अब सर्दै होला, प्रायः सरेको जस्तो लाग्दैछ। अनि ग्रान्डिफ्लोराहरू सक्यो, अब हल्का फुल्का त्यति नै छ। अनि मल्टिफ्लोरा यति छ, सकेको छ है। त्यो पनि अर्डरको को कसको हो साथीभाइहरूको छुट्याएर मैले अलग अलग राखिदिएको। त्यहाँ जाइन्ट भेराइटीमा चाहिँ त्यति उब्रिरहेको छ, त्यो चाहिँ सायद म रोप्नु मन पर्दैछ मलाई होइन। यसपालि मल्टिफ्लोराको के कस्तो हुन्छ, अनि जाइन्ट भेराइटीको पनि त्यो म रोप्नु मन परिरहेको छ। अनि त्यो मल्टिफ्लोरा चाहिएको छ भने अझै छ है साथीहरू, यति अलिअलि छ अब चाहिँ। यो चाहिँ मैले के अरे यो हाइड्रेन्जियालाई कटिङ हानेको यस्तो छ है। अनि त्यो चाहिँ ग्रान्डिफ्लोरा, त्यो पनि अर्डरको छुट्याएर अलग्गै राखेको। अफ कस्तो गरम यो भित्र चाहिँ। अन्त अब यहाँनिर यो ब्रोमेलाइटहरू, यो पर्पल कलरको, यो पनि यो एगेभहरूको भेराइटीहरू पनि छ। यस्तो छ है साथीहरू। मेरो चाहिँ यहाँ चाहिँ मैले यो सेतो कलरको मेरो पुरानो ओल्ड भेराइटीको, तर एकदम यसको पेटल्स ठुल्ठुलो फुल्छ क्या, अन्त मैले रोपेको। अब यसको सरेपछि चाहिँ म यसको पिन्चिङ गरिदिन्छु। यो चाहिँ मेरो ह्याङ्गिङ ड्रागन फ्रुट हो भाइ साथीहरू। फल चाहिँ यसले चाहिँ ल म फलिसकेर नि यसको कस्तो हुँदो रहेछ म तपाईँहरूलाई देखाउँछु ल। मेरो एभ्री इयर फल्छ कि, तर मैले कहिले सेयर गरेको छैन है तपाईँहरूलाई। यसपालि चाहिँ म तपाईँहरूलाई सेयर गर्छु, सेयर कस्तो हुँदो रहेछ भनेर है। अनि यहाँनिर एक दुईवटा जेरेनियम चाहिँ यहाँ पनि छ है। यहाँ हेर्नुहोस् न, यो कस्तो दामी मुनस्टोन हो, यो कस्तो राम्रो भएको छ मेरो यो, मलाई कस्तो मनपर्छ क्या यो चाहिँ, म्याच्योरको भएको एकदमै। हेर्नुहोस् न, यताबाट देखाउँछु ल, कस्तो मजाको भएको छ है साथीहरू। यस्तो हुनुपर्छ नि सकुलेन्टहरू, सजिलो छ है सकुलेन्ट चाहिँ रोप्नु चाहिँ। जेरेनियम यहाँ हेर्नुहोस् न, पर्पल कलरको कस्तो दामी छ। यो चाहिँ सेडिङ हो, ओरेन्ज सेडिङमा छ यो चाहिँ हो। त्यहाँ प्रोमिलेटहरू एक दुईवटा भेराइटी छ, तिनीहरू एभाइलेबल छ। यहाँ पनि उयो चाहिँ मल्टिफ्लोरै त्यो उयो हो, मेरो फ्याट बोय यत्रो भएको छ साथीहरू। यसको कटिङ हान्दा हुन्छ, तर म यसपालि हाल्दिनँ, नेक्स्ट इयर मात्रै यसको कटिङ गर्छु। यसपालि यसलाई कटिङ हान्दा हुने थियो होइन, यसको रुटहरू सब बाहिर आइसकेको छ हो, तर म गर्दिनँ यसलाई कटिङ, किनभने मलाई ठुलो बनाउनु मन परेको छ हो। आइबी भेराइटीमा साथीहरू यहाँ यो पनि चाहिँ वाइट, फर्स्टमा चाहिँ के अब यसले वाइट हुन्छ होइन, यस्तो देख्दैछ नि, पर्पल त एउटा पनि देखेको छैन है। त्यहाँदेखि अलिकति म्याच्योर हुँदै गएपछि यस्तो हुँदो रहेछ, डबल पेटल्स हो यो चाहिँ, वाइट हो कि, तर यो दामी डबल पेटल्स मजाले फुल्छ यो, मनपर्छ मलाई। यो पेट्रोबेलाको चाहिँ यहाँनिर मजाले उयोको लागि अस्ति पनि एकपल्ट फुलेको थियो, यसले उयो लागिरहेको छ, कोपिलाहरू लागिरहेको छ। मैले चाहिँ अहिले फुल्नु दिएको छुइनँ हौ, कोपिला आयो भने पनि चुराइहाल्छु। यी लारा पर्पलको पनि यो हो, चुराइदिएको मैले, फेरि यहाँ चुराइदिएको थिएँ, फेरि आएछ यहाँ यतापट्टि भरि पनि। यसको अस्ति मैले चुराएको नि त, यहाँनिर चुराएको फेरि आएछ। यो आजकल यति बेला चाहिँ चुराउँदाखेरि पनि नि, फुलहरू चुराउँदा पत्ताहरू चुराउँदाखेरि पनि ध्यान दिनुपर्ने रहेछ जेरेनियमलाई त, अलिक डेलिकेट पो लाग्यो मलाई त क्या हौ। किनभने नि के हुँदो रहेछ भने नि त्यो पत्ताहरू पनि नि क्या अब त्यो चुराएकोबाट चाहिँ नि फङ्गस लाग्ने चान्सेस पो हुँदो रहेछ। यो सेकडेलमालाई त के हुँदैछ हौ, यसको त म त ढङ्ग पुगेको जस्तो त देख्दिनँ त, अबै रुट रट भएछ। हेर्नुहोस् न साथीहरू, यी रुट रट भएछ हो यस्तो। यो मैले यसलाई चाहिँ मैले केही बुझ्नु सकिनँ, यो जेरेनियमको चाहिँ मलाई चाहिँ नि एकदमै ठिक लागेन। एकदम हामीले स्याहार्नु पुरा साह्रो पर्ने रहेछ क्या सेकडेलमा। हेर्नु त, यी मऱ्यो नि हौ साथीभाइहरू। कतिवटा चाहिँ अब मैले जेरेनियमहरू लिएको चाहिँ मैले मरेँ क्या हौ। किन चाहिँ मरेको त्यो मैले केही बुझ्नु पनि सकिनँ। यसको चाहिँ अब के गर्नु मैले है, यसलाई म चट्टै काटेर सुकाउँछु है। त्यहाँदेखि फङ्गिसाइड लगाएर चाहिँ एक दिन दुई दिन राखिराखिदिन्छु त्यत्तिकै। त्यहाँदेखि अलिकति सुकेर उयो भएपछि चाहिँ फेरि म गाड्छु यसलाई। त्यही त गर्नु पर्ला नि, के गर्नु साथीहरू। सो स्याड है, सेकदेलमा मऱ्यो मेरो, अब के गर्नु। यो लारा ज्ञान यस्तो दामी फुलेको थियो क्या अस्ति मैले चुडाइदिएको, फेरि कोभिड लाग्दैछ। यो पनि प्लम, यो पनि कस्तो म दामी थियो नि हौ, रोज भेराइटीको कस्तो दामी थियो, यो साह्रै मन परेको मलाई। अनि ट्युबलिप पनि मजाले फुलिरहेको छ है। यस्तै छ साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला है। मेरो अहिले यहाँ जति पनि भएको एभाइलेबलहरूमा तपाईँहरूलाई मैले बताइदिएको छु, कमेन्ट गर्नु सक्नुहुन्छ है। ल त साथीहरू, हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। जसोको तस्तै नयाँ भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु नभुल्नुहोला है। मेरो एउटा जेरेनियम मरेछ, यसलाई म ट्रिटमेन्ट गरेर जगाउने ट्राई गरिहेर्छु कि साथीहरू, के हुँदो रहेछ हेरौँ ल। ल साथीहरू, नेक्स्ट भ्लगमा फेरि भेट हुनेछ। आजलाई बिदा दिनुहोस्। हस् साथीहरू, बाई बाई।